मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपालजी?
एकदमै ठिक छ।
अनि कता घुमफिरमा व्यस्त हुनुहुन्थ्यो अरे होइन?
होइन, त्यस्तो खासै घुमे होइन।
अनि यो मरौँ मरौँ किन लाग्ने रहेछ सर? यहाँ हिजो एउटा डाक्टर मर्न भनेर हेर्नु त उहाँ रिसोर्टमा पुग्नु भएछ, सामाजिक सञ्जालमा अलविदा लेखेर। पछि नेपाल प्रहरीले रेस्क्यु गर्यो, उहाँ डोरी खोज्दा खोज्दै रेस्क्यु गर्यो भन्ने कुरा आयो होइन। यो मरौँ मरौँ लाग्ने कुरा किन हो होइन? एउटा प्रश्न त्यो भयो। तर त्योभन्दा अगाडि एउटा प्रश्न चाहिँ के भने, जब डाक्टर भेटिनु भयो नि केशव श्रेष्ठ रामेछापको जिल्ला अस्पतालमा उहाँ सुपरिन्टेन्डेन्टको रूपमा चाहिँ काम गर्नुभएको थियो।
उहुँ, उहुँ,
उहाँको चाहिँ के के गरेर सरुवा गऱ्यो भनेर उहाँलाई चित्त दुखेछ। त्यस पछाडि चाहिँ उहाँ मर्न भनेर जानुभयो सामाजिक सञ्जालमा स्ट्याटस लेखेर।
उहुँ,
पछि त्यो देखिसके पछाडि धेरैजनाले त्यो स्ट्याटस सेयर गर्नुभयो, उहाँको जीवन रक्षाको लागि धेरैजनाले आग्रह गर्नुभयो।
उहुँ, उहुँ,
नेपाल प्रहरीले पनि त्यो देखे पछाडि नेपाल प्रहरीले रेस्क्युको लागि अपरेसन सुरु गर्यो र रेस्क्यु गर्यो।
उहुँ,
यो तारकेश्वर वडा नम्बर 3 मा चाहिँ एउटा श्रीनाथ बुटिक रिसोर्ट भन्ने रहेछ, त्यहाँ चाहिँ उहाँलाई भेटेर सकुशल उद्धार गर्यो।
उहुँ, उहुँ,
त्यस पछाडि उहाँ निकै रुनुभयो अरे भन्ने कुरा नि आयो होइन।
उहुँ,
तर सामाजिक सञ्जालमा एउटा के आयो भने, मर्न गएको मान्छे रिसोर्टमा जान्छ त, मर्न गएको मान्छे बुलेट चढेर जान्छ त भन्ने जस्ता कुराहरू आयो होइन।
उहुँ, उहुँ,
त्यो मर्न किन मन लाग्छ भन्ने प्रश्नको उत्तर अहिले एकछिनमा हामी दिउँला होइन।
उहुँ,
यो टिका टिप्पणी चाहिँ कतिको जायज नाजायज तपाईँलाई के लाग्छ भन्नुहोस् त सर?
उहुँ,
जस्तो उहाँको रेस्क्यु भयो होइन, अब मरेको भए पनि ओहो ज्यान बचाउन सकेन, प्रहरीले सकेन, हामीले सकेनौँ भन्ने हामीलाई गिल्टी फिल हुन्थ्यो।
उहुँ,
अब बचाउँदाखेरि पनि ए मर्न गएको मान्छे होटलमा गएछ, बुलेट चढेर गएछ भन्ने खालका टिका टिप्पणीहरू आएछन्।
उहुँ।
यसलाई कसरी हेर्नु भएको छ?
एकदमै एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले।
मैले महत्त्वपूर्णै कुरा गर्छु नि सर।
एउटा कथा एकदमै एकदम तपाईँ महत्त्वपूर्णै कुरा गर्नुहुन्छ। एउटा जोक्सबाट सुरु गरौँ, यसले पनि धेरै अर्थ दिन्छ जस्तो लाग्छ। एउटा मान्छे मर्न हिँडेछ जङ्गलतिर। जङ्गल थियो अनि रातिको समय थियो, मर्न भनेर हिँड्यो टर्च बालेर। जाँदै थियो जाँदै थियो, अलि पर गएपछि एकजना मान्छेले भेटेछ, कहाँ हिँडेको यति राति? मर्न हिँडेको,
खोलामा हाम फाल्न हिँडेको रे,
मर्न हिँडेको, हाम फाल्न हिँडेको भनेछ। अनि मर्न हिँडेको मान्छे यो लाइट बालेर चाहिँ किन हिँडेको त? बिचमा सर्पले टोक्यो भने म मर्दिनँ भनेछ के।
त्यो बिचमा सर्पले टोक्छ कि भनेर होइन,
सर्पले टोक्छ कि भनेर। मर्न सबैलाई रहर डर लाग्छ,
अभियसली
मर्ने कसैको रहर हुँदैन, मर्ने कसैको रहर हुँदैन, चाहेर कोही मान्छे मर्दैन जानी जानी।
रहर हुँदैन।
मर्नु बाध्यता हो, पीडा हो। आत्महत्यालाई हामी क्राई फर हेल्प भन्छौँ होइन, सहयोगको लागि क्रन्दन भन्छौँ। अब उहाँ डक्टरलाई त्यतिखेर विरक्त लाग्यो होला। विरक्त लाग्नुको कारण त अघि तपाईँले भनिहाल्नुभयो, काम गर्न दिएनन्।
उहाँको स्ट्याटस पठाएको थिएँ नि मैले तपाईँलाई, हेर्नुभयो है?
हो हो हो, लामो थियो, मैले सबै पढिनँ होइन। पीडा थियो उहाँलाई, काम गर्न खोज्नुभएको, बालेन स्टाइलको मान्छे हुन्थ्यो अरे उहाँ, के गर्नुपर्छ भन्ने युवा, तर उहाँलाई गर्न दिएनन् राजनीतिक हिसाबले। उहाँ डेमोक्रेटिक हुनुहुँदो रहेछ अथवा काङ्ग्रेसको हुनुहुँदो रहेछ। उहाँलाई नियुक्ति पनि गृहमन्त्रीले भनेरै दिएको रहेछ होइन, यहाँबाट फोन गरिसकेपछि मात्रै पत्र बुझेको रहेछ। पछि त्यहाँ गइसकेपछि नि काम गर्न दिएनन्, गाह्रो भयो, के गरौँ भन्ने हुटुटी थियो होला, निराश हुनुभयो। निराशामा क्षणिक आवेग है, डिप्रेसन पनि होइन, उहाँ डिप्रेसनमा हुनु नै थिएन। क्षणिक आवेगमा विरक्त भएर उहाँले के गर्नुभयो, स्ट्याटस लेख्नुभयो। आवेग हो, एकछिन पछाडि त के हुन्छ, शान्त हुन्छ। उहाँ डिप्रेसनमा गएको मान्छे होइन जस्तो लाग्छ है मान्छे, किनभने आत्महत्या मान्छे कि डिप्रेसनमा गएर गर्छ कि आवेगमा पनि गर्छ। उहाँको त्यो आवेगको अभिव्यक्ति थियो, आवेग थियो।
ए आवेग थियो।
अब एकछिन पछाडि त आवेग सेलायो
ए भनेपछि उहाँ डिप्रेसनमा गएको चाहिँ होइन?
होइन होइन, एकछिन पछाडि त आवेग सेलायो होला, सेलायो अनि हिँड्नुभयो। हिँड्दा हिँड्दै अब रन्थनेर, तपाईँ जस्तै रन्थनेर त्यहाँ पुग्नु होला रिसोर्टमा, तपाईँ हामी जस्तै मान्छे तोकेर नभनौँ।
म जस्तै, म जस्तै डाइरेक्ट म जस्तै भन्नुभयो भने कहिलेकाहीँ म रन्थनेर हिँडेँ।
अनि त्यहाँ गएर चिया खानुभयो, स्ट्याटस ऊ गर्न डिलिट गर्न बिर्सिनु भयो होला, अथवा अरू धेरैले के गरिसकेका थिए, सेयर गरिसकेका थिए होइन।
सेयर
उहाँले अहिले हटाउनु भयो कि हटाउनु भयो थाहा छैन है, हटाउनु भयो होला अथवा केही छिन पछाडि नै हटाउनु भयो होला उहाँले। तर आवेग अहिले पनि हटाउनु भएको छैन,
हटाउनु भएको छैन, त्यति बेला थिएन, अहिले त हटाउनु भयो कि खै।
केही छिन पछाडि
आज त गृहमन्त्रीलाई भेट्न पुग्नु भयो अरे।
आज गृहमन्त्रीलाई भेट्न जानुभयो अनि त्यही आवेग थियो उहाँको, त्यो आवेगको अभिव्यक्ति हो त्यो उहाँको। अनि अर्को कुरा चाहिँ डिप्रेसनमै भएपछि पनि 24 घन्टा त्यो सुसाइडको थट्स आउँदैन के, हुँदा पनि बेला बेलामा आउने हो होइन, हेरेर समस्या हेरेर अवस्था हेरेर।
ए डिप्रेसनमै हुँदा पनि? ए
अनि एकैचोटि आत्महत्या नै गर्छु भन्ने पनि हुँदैन, सुरुमा थट्स आउँछ, त्यस पछाडि योजना बनाउँछ, प्लानिङ गर्छ होइन।
ए भनेपछि उहाँले प्लानिङ बनाइसकेको चाहिँ थिएन?
के थिएन उहाँको त आवेग मात्रै थियो, उहाँको कुनै प्लान थिएन।
ए ए
अब त्यहाँ मैले हेरेको थिएँ कुन पत्रिकाले लेखेको थियो, अनि त्यो प्रहरी गएर सोधेछ तपाईँ आत्महत्या गर्ने हिँडेको मान्छे होइन भन्दा डोरी नै भेटिनँ कि के भन्नुभयो अरे कि हो,
अँ त्यस्तै डोरी भेटिन, डोरी खोज्दा खोज्दै समातिए भन्छन् होइन।
त्यस्तै भन्नुभयो अरे। डोरी अब रिसोर्टमा त कहाँ डोरी खोज्ने र होइन, त्यो आवेग थियो क्या उहाँको, केही त भन्नु पऱ्यो नि त, आवेग थियो। अब हाम्रो समाजले यसरी उडाउँछ के, मान्छेले बुझ्दैन।
अनि त्यसलाई उडाउनु चाहिँ ठिक थियो कि थिएन भन्ने कुरा हो। जस्तो उनको आवेग त भयो होइन, अब त्यसलाई जुन पछिको टिका टिप्पणी गरियो नि, मैले तपाईँलाई भने जस्तै मान्छे मर्न हिँडेको मान्छे बुलेट बाइक चढेर जान्छ, रिसोर्टमा जान्छ भन्ने खालका जुन टिका टिप्पणी छ नि, यी चाहिँ कति स्वच्छ छन् भन्न खोजेको मैले।
बुझेँ। होइन, त्यही त, त्यति आवेग थियो, त्यो लेख्नुभयो होला, अथवा त्यहीँबाट चाहिँ स्ट्याटस लेख्नुभएको पनि हुनसक्छ, त्यहीँ रिसोर्टबाटै लेखेको पनि हुनसक्छ,
धेरै बेर बस्नुभयो भनेपछि त्यहीँबाटै लेख्नुभयो होला उहाँले।
त्यहीँबाट पनि लेखेको हुनसक्छ होइन। त्यस पछाडि के थियो होला प्लान उहाँको, एकछिन पछाडि आवेग त कम भयो, त्यो भएको हो। यसरी उडाउनु पनि हुँदैन होइन। यस्तो प्रयास गरेको लेखेको मान्छेलाई पछिसम्म यसले के गर्छ, पिरोल्छ के
ए त्यसरी लेखे मान्छेलाई?
अनि समाजले हेर्ने दृष्टिकोण यस्तै टिका टिप्पणी हेर्दाखेरि अनि उहाँलाई पिरोल्दैन र के बुझ्नु पर्यो आम व्यक्तिले भने
एउटा कुरा के भन्छन् भने नि, एकपटक आत्महत्या प्रयास गरेको मान्छेले फेरि आत्महत्याको प्रयास गर्छ भन्छ।
गर्ने सम्भावना 50% भन्दा बढी हुन्छ, एकदम बढी हुन्छ है।
50% भन्दा बेसी?
र त्यस्तो आवेगमा हुनुहुन्छ भने पनि त्यस्ता व्यक्तिले पनि के बुझ्नु पर्यो भन्दा काउन्सिलिङको एकदमै के छ, जरुरी छ।
ए अँ
म आवेगमा आउँदो रहेछु, मैले इमोसनलाई कन्ट्रोल गर्न सक्दो रहेन रहेछु भन्ने खालको उहाँले के गर्नु पर्यो, बुझ्नु पर्यो। अब यो आत्महत्याको कुरा गर्दा मैले फेरि सम्झेँ एउटा केस, मैले हिजो हेरेको थिएँ, एकजना बहिनी अस्ट्रेलियामा हुनुहुँदो रहेछ, 3 महिनादेखि काम पनि पाउनु भएको रहेन रहेछ, अनि पढाइ पनि त्यति राम्रो छैन, फेल भए। यता बुबा आमाले चाहिँ 50 पठाउँदै 30-40 हजार लाख खर्च गर्नुभएको थियो, फेरि पठाइराख्नु भएको छ। अब म त बाँच्दिनँ, बाँचेर के गर्नु, मैले सबैलाई दुःख दिएँ, बुबा आमालाई पनि ऋण लगाएँ, यहाँ पनि भने जस्तो छैन, सँगै पढ्ने सँगै क्लास त्यो कोठामा बस्ने केटी छ अरे, उसले चाहिँ काम गरिराखेको छ, मैले यति पठाएँ बुबालाई, उसलाई यति पठाएँ, आमालाई चाहिँ सुन पठाएँ, यसो भन्थे, भन्दाखेरि मलाई चाहिँ एकदमै नराम्रो लाग्छ, म त मरौँ मरौँ भइराखेको छ भनेर भन्नुभयो क्या उहाँले। अनि फेरि सोध्छु, मर्दाखेरि पनि फेरि लास त नेपालै पुर्याउनुपर्छ, लास पुर्याउँदा पनि पैसा लाग्छ होइन, फेरि कति दुःख दिनु भन्ने धेरै पीडा बिडाउन उहाँले गर्नुभयो क्या, यस्तो यस्तै सिरियस कुरा गर्नुभयो उहाँले। अनि एक मनले त सोचिराखेको छ समुद्रमा गएर हाम फाल्छु, त्यहाँ त लास पनि भेटिँदैन, लासै नभेटेपछि त के भएर खर्च पनि लाग्दैन भन्ने सोच आउँछ सर बेला बेलामा भनेर एकदमै दुःख व्यक्त गर्नुभयो होइन। अनि उहाँले नै मलाई 7 महिना अगाडि उहाँले नै सेसन लिनुभएको थियो, 7 महिना पछाडि हिजो सेसन लिनुभयो तपाईँसँग, त्यही उहाँ नै पुगिसक्नु भएको थियो उहाँ।
7 महिना अगाडि पनि अस्ट्रेलियाबाटै?
अनि तपाईँसँग सेसन लिँदा धेरै राम्रो भएको थियो, फेरि लिन खोजेँ तर मसँग पैसा थिएन, पैसा नभएपछि के गर्नु, अनि बल्ल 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 तपाईँलाई आज चाहिँ गरेँ, अब फेरि गर्ने मन छ तर पैसा छैन भन्नुभयो उहाँले।
ए
अनि मैले भने पैसा ठुलो कुरा होइन, तपाईँलाई गाह्रो भएको बेला म तपाईँलाई निःशुल्क नै काउन्सिलिङ गरौँला, पछि कमाउनु भएछ भने चाहिँ दिनु होला भनेर मैले उहाँलाई त्यसरी भनेको छु है।
ए नेपाल आएको बेलामा चिया खुवाए पनि हुन्छ नि।
र हुने भयो होइन। अनि धेरै राम्रो भइरहेछ, उहाँलाई रिलिफ पनि भइरहेको छ। अनि पीडा के मान्छेको जीवनको, अब मलाई आफूलाई पनि म राम्री छुइनँ जस्तो लाग्छ यसो हेर्दाखेरि, बोयफ्रेन्ड पनि छैन, भर्खर अस्ति एउटा बोयफ्रेन्ड भेटेँ, उसँग घुम्न गएको, उसले हग गर्यो, किस गर्न खोज्यो, म त प्यानिक भएँ, छटपट्टि भएर आयो, पसिनै पसिना आएँ, बेहोस होला जस्तो भएँ, अनि मुख सुक्यो, पसिना आयो, गाह्रो भयो। म अहिले 23 वर्षकी भएँ होइन, मलाई पनि मन छ बोयफ्रेन्ड बनाउन, तर पहिलोचोटि बोयफ्रेन्ड बनाएको, पहिलोचोटि डेटिङ गएको त्यस्तो भयो, मेरो त जतासुकै पनि कर्म नै त्यस्तो रहेछ होइन। अनि सानोमा पनि यो त नबाँच्ने, ज्योतिषीहरूले यो त नबाँच्ने, कसरी बाँच्यो भन्छन्, 4-5 जनाले देखाएको, म यसरी दुःख पाउन बाँचेको रहेछु भन्नुभयो उहाँले।
अनि हिस्ट्री चाहिँ के रहेछ भन्दा फेरि
ट्रमामा हुनुहुन्थ्यो क्या हो पहिला?
अनि सानामा चाहिँ कति 7-8 वर्षको हुँदाखेरि उहाँ यौन दुर्व्यवहारमा पर्नु भएको रहेछ स्कुल होस्टेलमा,
ए ए
होइन। अनि त्यही कारणले गर्दाखेरि त्यो बोयफ्रेन्डले हग गर्दाखेरि, किस गर्दाखेरि त्यस्तो भएको रहेछ उहाँलाई,
ए
होइन। अनि त्यो बोयफ्रेन्डले पनि फेरि तँलाई डिप्रेसन भयो भनिदियो, बुझ्नुपर्ने उसले पनि बुझेन, होइन, के भन्नु उसलाई पनि भन्छ बेलौना गर्छ।
त्यो सानो बेलामा परेको यस्तो ट्रमाहरू होइन, मानसिक आघातहरू चाहिँ त्यस्तो फेरि पछि रिकरेन्स हुँदो रहेछ होइन त्यो?
हजुर। हो, त्यो उहाँको कारण नै त्यही हो कि।
जस्तो के हुन्छ भने नि फिजिकल घाउहरू, जस्तो अब तपाईँले यहाँ मैले सोर्ट्स लगाएको छु होइन, तपाईँले अब मेरो खुट्टा हेर्नुहुन्छ नि, यो घाउहरू हेर्नु त यहाँ कति छ, टन्नै छ होइन। अब यो घाउहरू सबै तपाईँको खाटा बसिसक्यो क्या, यहाँ काहीँ छुँदा पनि दुख्दैन क्या। जस्तो फिजिकल घाउहरू पछि त्यो बस्दै गएपछि समयअनुसार हिल हुँदै जान्छ होइन, मानसिक घाउ चाहिँ हिल हुँदैन त्यो, मतलब किन त्यो फेरि ट्रमा आउँछ?
त्यो त मनमै इन्फर्मेसन हो नि त, त्यो त घटना हो, त्यो त कहिले पनि बिर्सिँदैन। ब्रेनमा त त्यो सधैँ स्टोर, सबकन्सियस माइन्डमा त त्यो सधैँ स्टोर भएर बसेको हुन्छ।
त्यसको केही उपाय हुँदैन त्यो मानसिक घाउहरू मेटाउने?
ट्रमा हिलिङ हुन्छ, नहुने होइन, ट्रमा हिलिङ हुन्छ, काउन्सिलिङ हुन्छ, होइन। अब कहिलेकाहीँ शरीरको पनि सबै घाउहरू निको हुन्छ भन्ने छैन कि। जस्तो सानोमा तपाईँको हात मर्केको थियो, भाँचेको थियो, पछि ठिक भयो, पछि बुढेसकालमा तपाईँलाई अब त्यो के हुन थाल्छ, दुख्न थाल्छ कि।
ए भनेपछि अहिले जवानीमा भएर मात्रै ए अहिले जवानी भएर नदुख्या मलाई?
भनेपछि सक्षम हुन्जेलसम्म चाहिँ तपाईँले बचाउनु, जमानी हुँदा त इम्युन सिस्टम राम्रो छ, शक्तिशाली हुनुहुन्छ, होइन, शरीर तगडा छ।
अँ अँ
जब फिजिकल्ली पनि तपाईँ विक हुँदै जानुहुन्छ त्यतिखेर के हुन्छ, त्यो दुख्न थाल्छ।
अँ ए कहिलेकाहीँ चिसो ठाउँमा गएको बेलामा चाहिँ मेरो घुँडाहरू दुख्न थाल्छ क्या होइन, अनि यो जोइन्ट्सहरू दुख्न थाल्छ।
हो हो हो, एकदमै एकदमै हो।
त्यो चाहिँ त्यही भएर कमजोर मानसिक स्थिति भएको बेलामा चाहिँ ट्रमाले अट्याक गर्छ।
त्यो अझ अब कमजोर भन्दामा पनि होइन, गर्न सक्छ, तर अझ स्ट्रेस भएका बेला भनौँ न, अझ स्ट्रेस भएका बेला, डिप्रेसनमा भएका बेला, निराश भएका बेला, तनाव भएका बेला चाहिँ अझ त्यसले के गर्न सक्छ, ट्रिगर गर्न सक्छ कि।
त्यही त कमजोर,
कमजोर भएका बेला ट्रिगर गर्न सक्छ।
ए त्यसले ट्रिगर गर्छ।
मलाई पनि त्यसरी ट्रिगर गर्यो। अनि
त्यो औषधि खाएर चाहिँ जाँदैन त्यो मानसिक ट्रमा?
औषधिले त किनेको त्यो मनको सबकन्सियस माइन्डमा बसेको पीडा हो, आघात हो, होइन, त्यसलाई त्यसको उपचार त काउन्सिलिङ, ट्रमा हिलिङ नै हुन्छ, औषधिले काम गर्दैन।
त्यही भएर हाम्रो धेरै प्रचलन छ नि, राम्रो पढ्नको लागि चाहिँ होस्टेल राख्ने होइन, आफूभन्दा टाढा राख्ने हुन्छ।
हो हो, एकदमै
सकभर प्यारेन्टिङ चाहिँ आफूसँगै गराउँदाखेरि राम्रो हुन्छ होइन त।
एकदमै एकदमै हो
फेरि त्यो सानो बेलाको आघात चाहिँ फेरि त्यो पछि त्यति बेला चाहिँ अलिकति त्यो हुर्किँदा हुर्किँदा बिर्सिन्छ, तर पछि चाहिँ आघात चाहिँ त्यसले लङ टर्म दिने रहेछ होइन।
हो हो हो। अनि फेरि कसरी आघात हुन्छ भन्दाखेरि यो केस उहाँले उहाँ र मलाईदेखि बाहेक अरू कसैलाई पनि थाहा छैन क्या,
अब त सबैले थाहा पायो,
पाएनन्, कसरी पाएर, होइन।
व्यक्ति विशेषको भनेर थाहा पाएन
अनि पहिलोचोटि नै उहाँले मलाई पनि सेयर गरेको पहिलोचोटि मात्रै हो हिजो, होइन।
हिजो।
त्यस्तो दुर्व्यवहार भएछ, होइन, अनि होस्टेलमा हुँदो रहेछ, अरू चाहिँ के फिल्म हेर्न के गर्न गएछन्, अनि त्यो मान्छे स्कुलकै मान्छे रहेछ, त्यो मान्छे उहाँ सुतेकै ठाउँमा आएर सुतेछ के, अनि दुर्व्यवहार गर्यो, पछि गयो, होइन, डरै डर, फेरि डरै डरमा चाहिँ उहाँ हुर्किनु भएछ के, होस्टेलबाट आइदिएर लग्दै हुन्थ्यो बुवा आमाले, यहाँबाट निस्किन पाए हुन्थ्यो भन्ने मनमा कसैलाई भन्नु भएन, होइन। अनि अहिले अब त्यसलाई त बिर्सेको थिएँ मैले त्यति साह्रो, तर अहिले आएर जुन बोयफ्रेन्डबाट चाहिँ त्यो फेरि के भयो, अचानक आयो भन्नुहुन्थ्यो कि, त्यो सम्झनाहरू ती कुराहरूले बढी पिरोल्यो भन्नुहुन्थ्यो।
कन्भर्जनमा जाने कारण पनि यही होला होइन, त्यो मानसिक आघातले नै होला।
अब कन्भर्जनमा त धेरै कारणले गर्दा जान सक्छ, जस्तो आघातले पनि जान सक्छ।
त धेरै जसो मान्छेहरू जस्तो चाइल्डहुड जुन उसमा चाइल्डहुडको फेजमा चाहिँ ट्रमामा परेका हुन्छन् अथवा कुनै किसिमको मानसिक आघातमा परेका हुन्छन् नि, उनीहरू चाहिँ पछि गएर कन्भर्जनमा गएको देखाएको छु कि।
कन्भर्जन चाहिँ अरू धेरै कुराले गर्दा जान सक्छ, त्यो ट्रमाले गर्दा पनि जान सक्छ, एन्जाइटी हुँदा पनि कन्भर्जनमा हुनसक्छ, डिप्रेसन हुँदाखेरि पनि कन्भर्जन, जे पनि होइन। तपाईँलाई शारीरिक समस्या देखा पर्यो, होइन, क्रोनिक खालको भने त्यसले पनि स्ट्रेस दिन्छ, कन्भर्जन हुन्छ, जे पनि हुनसक्छ कन्भर्जन हुनुको पछाडि चाहिँ।
अब यो मरौँ मरौँ लाग्ने चाहिँ कारण के रहेछ सर?
अब अघि मैले घटना भने त एउटा डिप्रेसन हो, एउटा क्षणिक आवेग भयो, अब कहिलेकाहीँ बाइपोलर हुँदाखेरि पनि मान्छे आवेगमा त्यस्तो निर्णय लिन सक्छ, उत्तेजनामा, जाँड रक्सी खाँदाखेरि पनि मान्छेमा चाहिँ मानसिक त्यो विवेक दिन्छ, त्यो के हिसाबमा पनि ड्रग्स खाने अलिकति कडा खालको मानसिक समस्या हुँदाखेरि पनि, होइन।
धेरै हुन सक्छन् कारण मरौँ लाग्ने भनेको चाहिँ।
कारणहरू त अब धेरै हुन्छ, कतिपय
र अन्त त के हो भन्दा मरौँ भन्नुको अर्थ चाहिँ के हो भन्दा यो मेरो यस पृथ्वीमा, यो धरतीमा, यो लोकमा मेरो अरू कुनै पनि उपाय छैन, कुनै पनि सोलुसन छैन।
छैन।
मैले सबैलाई के गरेँ, चोट दिएँ, दुःख दिएँ, त्यो अघि बहिनीको जस्तै हजुरआमालाई पनि दुःख दिएँ, अरूलाई पनि दुःख दिएँ होइन। म सानैदेखि हजुरआमाहरूसँग नजिक थिएँ होइन। यी यावत कुरा मैले आफूलाई मात्र होइन अरूलाई पनि चोट पुर्याएँ, दुःख दिएँ, खुसी हुन सकिनँ। मेरो भाग्य नै यस्तै रहेछ, कर्म नै यस्तै रहेछ, कुन जन्मको पाप गरेछु, के बाँच्नु, यो पीडा सर, एकदम पीडा हुन्छ।
तपाईँलाई पनि बेला बेला मरौँ मरौँ जस्तो लाग्छ सर?
लाग्दैन मलाई त, लाग्दैन
त्यस्तो थट आउँदैन?
त्यस्तो थट्स।
मलाई त कहिलेकाहीँ आउँछ त, अनि के हुन्छ फेरि?
त्यो कहिलेकाहीँ विरक्त लाग्दाखेरि त्यस्तो हुनसक्छ, क्षणिक हुनसक्छ त्यो होइन, यता पनि ठक्कर उता पनि ठक्कर होइन,
तपाईँलाई पनि ठक्करै ठक्कर छ होइन?
क्षणिक होइन होइन मलाई त्यस्तो त्यो त जबरजस्ती भनेर हुँदैन कि अब तपाईँले चाहिँ प्रोभोक गर्नुभयो मलाई मरौँ मरौँ लाग्दैन भनेर होइन।
अनि म तपाईँलाई
तर राम्रो फेरि अब प्रसङ्ग तपाईँले अब बुद्धिमानै भएर सोध्नु भएको हो कि होइन। हामी डिप्रेसनमा भएका मान्छेलाई सोध्छौँ, तपाईँले भने जस्तै प्रश्न, तपाईँलाई जीवन बेकार छ, मरौँ मरौँ के बाँच्नु, जीवनप्रतिको मोह टुटेको त्यस्तो फिल हुन्छ कि हुँदैन भनेर सोध्छौँ कि। त्यो सोद्धाखेरि प्रोभोक भएको मानिँदैन कि। स्वस्थ मान्छे तपाईँले जति नै मलाई सोधे पनि म त्यो दिशातिर जान्न होइन। र डिप्रेसनमा भएको मान्छेलाई सोध्नुभयो भने अझ चाहिँ के हुन्छ, सजिलो हुन्छ, ए यस्तो पनि उसलाई थट्स आएको रहेछ होइन, अथवा त्यो प्लान गरिएको छ भने त रेस्क्यु गर्नु पनि हुनसक्छ, गर्नुपर्ने पनि हुनसक्छ, परिवारलाई इन्फर्म गर्नुपर्ने पनि हुनसक्छ होइन। त्योभन्दा अझ ऊ खुल्छ, ए मलाई बुझेछ, मलाई यस्ता थट्सहरू पनि आउँछन् भन्ने उसलाई लाग्छ होइन। म्यानेज गर्ने तरिकाहरू सिकाउँछौँ हामी। त्यही भएर यो सोध्नु नराम्रो होइन।
एकचोटि कहाँ मर्न भनेर गएको होइन, गाडी चढेर गएको, फेरि गाडी अर्काले लैजान्छ भनेर फेरि फिर्ता आएँ सर।
ए हो र, तपाईँकै कुरा हो।
अँ
हो भने लोभ लाग्छ मान्छेलाई होइन, लोभले गर्दा पनि कति मान्छे बाँचिरहेका छन्, मायाले बाँचिरहेका छन् होइन।
मायाले बाँचिरहेका छन् होइन,
एकजना महिलाहरू आउँथे, म त उहिले मरिसकेका हुन्थेँ यदि बच्चा नभइदिएको भए भन्नुहुन्छ होइन।
धेरैले त्यही भन्छन् नि, बच्चाको मायाले भन्छन् होइन। वेल सुन्नु न, यो रमाइलो गफ मात्रै होइन, तर आत्महत्या नेपालमा तपाईँले स्ट्याटिस्टिक्स हेर्ने हो भने मृत्युदर अरूले भन्दाखेरि आत्महत्याले धेरै छ नि त नेपालमा।
अब
रक्सी चुरोटले भन्दा पनि धेरै आत्महत्याको कारणले मृत्युदर बेसी छ होइन, एक्सिडेन्टले भन्दा पनि सायद बेसी छ जस्तो लाग्छ। प्रतिदिन आत्महत्याको रेट कति छ?
20 जना छ, गत पुगिसक्यो, गत वर्षको 20 वर्ष
20 जना, 19बाट 20 पुगिसक्यो होइन। यो एउटा सिरियस इमर्जेन्सी जस्तै हो क्या होइन।
एकदम।
20 जना मान्छेले प्रत्येक दिन आफ्नो ज्यान फाल्नु भनेको सामान्य कुरा होइन, त्यो पनि जम्मा 3 करोड पुग्न पुग् होइन हाम्रो पपुलेसनमा। यो आत्महत्या रोकथामको उपाय चाहिँ के हो, यो बारेमा कहिलेकाहीँ डिस्कस गर्नु न भनेर सोध्नु मलाई कतिजनाले भनिरहनु भएको थियो होइन।
हो, एकदमै एकदमै हो।
तपाईँ हामीले यो विषयमा चाहिँ एउटा विशेष प्रोग्राम चलाउने भनेर पनि कुराकानी गरेका थियौँ। अब कसैलाई आवेगमा होला, कसैलाई होइन स्ट्रेसमा होला, कसैको फाइनेन्सियल प्रब्लम बिग्रेर होला, कसैले ऋण तिर्न नसकेर होला, कसैले अरूको गाली बेइज्जती सहन नसकेर होला, अथवा राज्य विरुद्ध गरेका कसुरहरूको कारणले गर्दा होला होइन। केही डर भएर होइन अनेक थरीले गर्दाखेरि मान्छेले आत्महत्याको सोच बनाउँछ होइन।
एकदमै एकदमै
तर त्यसबाट बच्नको लागि चाहिँ के गर्न सकिन्छ, हामीले कस्ता खालका प्रोग्रामहरू चलाउन सक्छौँ, अलिकति तपाईँले डिटेलमा भनिदिनुहोस् न।
एकदमै एकदमै हो। अब हिजो त्यो डक्टरले त्यो कदम चालेपछि प्रहरीले नै उद्धार गर्यो होइन। काउन्सिलिङमा त त्यो डक्टर जानु भएन, एक नम्बरमा त पठाइएन, गृहमन्त्री कहाँमा जानुभयो होइन।
म गृहमन्त्री कहाँ जानुभयो त काउन्सिलिङ गर्न?
गृहमन्त्री भनेको यो तपाईँको प्रत्येक वर्ष कतिले आत्महत्या गर्छन् भन्ने रेकर्ड राख्ने पनि गृह मन्त्रालय नै हो, गृहमन्त्रीकै मातहतको मन्त्रालय हो त्यो। 20 जनाले आत्महत्या गर्दा रहेछन्। हिजो एकजना डक्टरले त्यो थट्स बनाउनु भयो, प्रयास त नभनौँ, थट्स बनाउनु भयो, थट्स लेख्नुभयो नि, विचार लेख्नुभयो, भावना लेख्नुभयो भनौँ न, मनमा सोच। अब उहाँले त लेख्नुभयो, त्यस्ता थट्सहरू आएका मान्छे त कति छन्, कति होला होइन।
धेरै होला नि
हो, अब एकजनाले आत्महत्या गर्दा 3-4 जनाले आत्महत्याको, 25 जनाले आत्महत्याको के सोच बनाइसकेका हुन्छन् आत्महत्या गर्दा होइन।
एकजनाले आत्महत्या गर्दा।
एकजनाले आत्महत्या गर्दा अरू 4-5 जनाले आत्महत्याको प्रयास गरिरहेका हुन्छन् होइन। भनेपछि जोखिममा त धेरै हुँदो रहेछ नि त। अब गृहमन्त्रीले भेट्नुभयो, तर के हो त यसको सोलुसन के हो त भन्नेपट्टि चाहिँ उहाँ लाग्नु भएन के। सिरियस रूपमा लिनुभयो त उहाँले, गृहमन्त्रीले उहाँले त यस्तो सोच बनाउनु भएको रहेछ, यो त आत्महत्या त एकदमै तपाईँले भनेको एउटा डरलाग्दो विषय रहेछ, डरलाग्दो समस्या रहेछ, यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा पनि क्लिक पनि गरेन क्या गृहमन्त्रीको एक नम्बरमा।
होइन, उहाँको समस्या समाधान गर्नेतर्फ मात्रै लाग्नुभयो। आत्महत्या एज अ जेनरल होइन, हाम्रो एउटा ठुलो समस्या हो भन्ने कुरा चाहिँ उहाँले एक्नोलेज गर्नु भएन।
उहाँको हो, उहाँले त्यो थाहा नै एक्नोलेज पनि गर्नु भएन, थाहा पनि पाउनु भएन, प्रहरीले पनि त्यो गरेन, डाटा मात्रै लिएर बस्छ होइन। अनि अझ चाहिँ के भन्दै हुन्थ्यो गृहमन्त्रीले भन्दा, छिटो भन्नुहोस् छिटो, मलाई त हतार छ बाहिर जानु छ भन्दै हुनुहुन्थ्यो।
ए
मैले हेरेँ उहाँको त्यो भिडियो होइन, सिरियसली पनि उहाँले लिनु भएन।
लिनु भएन।
के भएको अरे तपाईँलाई, के समस्या अरे तपाईँलाई? दाजु मलाई काङ्ग्रेसी भनेर हेपे भन्नुभयो उहाँले।
ए बिचरा
होइन, सिरियस को छ त? मैले एकदमै हाँटो सट्टा भए पनि यो गम्भीर विषय है, राज्य नै यो विषयमा संवेदनशील छैन कि, जवाबदेही पनि छैन, प्रयास पनि गरेको छैन, कारण यही नै हो होइन।
छैन।
अनि मानसिक स्वास्थ्यको बारेमा जनचेतना पनि छैन।
अनि जस्तो मैले भन्न खोजेको यसलाई रोकथामका उपाय चाहिँ के हुन्?
हो
जस्तो कुनै कुनै रोगहरू त हामीले औषधि खाएर निको पार्न सक्छौँ होइन, कुनै कुनै विपदबाट पनि हामी विपद व्यवस्थापनको पूर्व तयारीहरू गरेर केही गर्न सक्छौँ होइन।
हो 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 एकदमै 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 विपद एकदमै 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 यो पनि त विपद हो नि एउटा।
यसका पनि त केही त होला नि त भन्ने मैले तपाईँलाई गर्नु खोजेँ। त्यस्तो कुनै विशेष प्रोग्राम छ, हामीले केही कार्यक्रम गर्न सक्ने छ भने पनि भन्नुहोस् होइन।
प्रत्येक व्यक्तिको जीवनमा यस्ता विपदहरू आइरहेछन्। पुरुष हो भने आफ्नो जीवनको कालखण्डमा 15% पुरुषहरूमा आत्महत्याको जोखिम सधैँ भइरहेको हुन्छ प्रतिशत।
15%? ए भनेपछि त
महिलाको केसमा 25%, महिलाहरूमा अझै बढी होइन।
अझ बेसी
यो जोखिम आपद विपद त सधैँ परिरहेको हुन्छ। यसको पनि तपाईँले भने जस्तै
पूर्व तयारी।
पूर्व तयारी गर्न सकिन्छ। जस्तो कसैलाई आत्महत्याको सोच आएको छ भने, योजना बनाएको छ भने त्यस्तो व्यक्तिलाई काउन्सिलिङ, उपचार, हटलाइनका सेवाहरू।
जस्तो विदेशमा चाहिँ हटलाइनको सेवाको हुन्छ क्या, जस्तो सुसाइड हटलाइन भन्ने हुन्छ, नेपालमा चाहिँ छ कि छैन?
हो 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 सुसाइड हटलाइन छ होइन, तर अब एकजना महिलाले फोन गर्नुभयो मलाई पनि धेरैचोटि आत्महत्याको प्रयास आइरहेका छ भन्नुभयो। अब त्यो भन्दाखेरि मैले त्यो सुसाइड हटलाइन नै नम्बर दिएँ, पैसा सैसा छैन, म गरिब छु, पैसा पे गर्न सक्दिनँ भन्नुभयो। अनि नेपाल सरकारले एनजिओहरूले पनि त लगानी गरे होला, यसमा बजेट छुट्याएको होला, त्यहाँ चाहिँ यस्तो हटलाइन छ, यसमा फोन गर्नुहोस् न भनेर मैले भए जति सबैको नम्बर त्यहाँ दिएँ कि अहिले पनि म देखाउन सक्छु। सबैतिर फोन गरेछन्, कसैले रेस्पोन्स गरेन। एउटाले चाहिँ उठायो अरे, अनि यस्तो भन्नु अरे, अनि म एकछिन पछाडि फरवर्ड गर्छु है भनेर राख्यो, फेरि फोनै गरेन।
नम्बर छैन एकचोटि हामी गर्नु मिल्दैन, फेरि मिडियाबाट भने पहिले भन्नुपर्छ, भन्नु पर्ला कि
गरौँ न त ल है, होइन भन्दिनँ होइन, के छ हामीले मिडियाको उ नै गरौँ न, के अरे तपाईँको के छ त प्रोसेस, के गर्न सकिन्छ भन्ने कुरा गरे भइगयो नि होइन। अब
जस्तो त्यही त मिडियाबाटै भन्नु पहिले भन्नु पर्ला, फेरि अहिले त कराब ज्याप पारिरहेछन् होइन, अनि तिमीहरू प्र्याङ्क गर्ने भनेर फेरि
होइन के छ सिस्टम, होइन होइन त्यो होइन, हटलाइन इन नेपाल है, के रहेछ त प्रोसेस, कसरी सेवा लिन सकिन्छ भन्ने कुरा त सोध्न पाइयो नि त। अब यसको लागि चाहिँ तपाईँको छ केहीले चाहिँ तपाईँको नम्बरहरू
गभर्मेन्टको चाहिँ हेर्नु पऱ्यो अरूको।
1166 भन्ने छ है एउटा, 1166मा गरेर हेरौँ, जानकारी पनि हुन्छ नि त हाम्रो दर्शकहरूलाई। हेलो
हेलो 1168।
हजुर, के यो सुसाइड हजुर हजुर कहाँ पऱ्यो हजुर
हेलो, हजुर भन्नुहोस् न, के को लागि होला?
यो के हटलाइन नम्बर होइन
हजुर हजुर, यो हाम्रो हटलाइन नम्बर हो। हजुर भन्नुहोस् न, के को लागि कल गर्नुभएको छ?
के होइन? यहाँबाट के सेवा पाइन्छ हजुर?
हजुर, यसमा पनि मानसिक समस्या, आत्महत्या गर्ने सोच छ भने कुराकानी गरेर परामर्शको लागि हो।
हजुर यसको
त्यो सेवा चाहिँ हाम्रो 24 घन्टा उपलब्ध हुन्छ, निःशुल्क हुन्छ।
हजुर हजुर, अनि यसको लागि टाइम लिनुपर्छ कि के हुन्छ?
त्यस्तो टाइमहरू दिनु पर्दैन, हजुरलाई समस्या छ भने भन्न सक्नुहुन्छ।
ए होइन, मेरो भन्दा पनि मेरो एकजना मित्र हुनुहुन्छ,
हजुर
अनि उहाँमा चाहिँ अलिकति डिप्रेसन, अलिकति निराशा होइन, विरक्त लाग्ने कुरा गर्ने, म बाँच्दिनँ, बाँचेर के गर्नु, मर्न मन लाग्छ भन्ने जस्ता कुरा गर्नुहुन्थ्यो होइन।
हजुर हजुर
निराशाका कुरा व्यक्त गर्नुभयो। अनि उहाँलाई चाहिँ अलिक डिप्रेसन, अलिकति निराशा, सुसाइडल थट्सहरू रहेछन् कि जस्तो मलाई लाग्यो। अनि कहाँ कहाँ कसरी चाहिँ उहाँलाई सहयोग गर्न सकिन्छ मैले भन्ने सोचेँ के।
हजुर।
अनि त्यस पछाडि यसो हेरेँ, गुगल सर्च गरेको, यो नम्बर पाएँ मैले। अब मैले कसरी सहयोग गर्न सक्छु त मेरो मित्रलाई? यो नम्बर दिने हो कि के गर्ने हो?
उहाँलाई चाहिँ हाम्रो नम्बर दिनु न, 1166मा कल गर्न भन्नु, हामी चाहिँ उहाँसँग कुरा गर्छौँ है।
उहाँसँग कुरा गर्नुहुन्छ?
हजुर
फेरि नि शुल्क भन्नुभयो है,
हजुर, निःशुल्क हो।
24 घन्टा उपलब्ध हुन्छ। यो गभर्मेन्टको हो यो?
हजुर हजुर, गभर्मेन्टकै हो।
अनि उहाँलाई रेस्क्यु गर्नु पर्यो, यस्तो गर्नु पर्यो भने चाहिँ के छ? उहाँलाई अलिकति जोखिममा हुनुहुन्छ जस्तो छ।
यस्तो हो कि अब उहाँलाई के समस्याले होइन त्यस्तो सुसाइडल थट आएको होइन, के कुराले गाह्रो भइरहेछ, अब उहाँसँग कुरा गरेपछि थाहा हुन्छ नि त। त्यही भएर उहाँलाई हाम्रो नम्बर दिनुहोस्, हामी कुरा गर्छौँ है।
ए हजुर हजुर, के साइकोलोजिस्टहरूले गर्ने हो कि के हो काउन्सिलिङ चाहिँ?
हामीले नै कुरा गर्ने हो।
साइकोलोजिस्ट हुनुहुन्छ तपाईँ?
होइन, हामी हेल्पलाइन काउन्सिलर हो होइन।
अँ, अनि यो काउन्सिलिङ त साइकोलोजिस्टले गर्ने होला नि त,
अनि होइन, त्यस्तो हुँदैन।
ट्रेनिङ प्राप्त होला होइन?
हजुर
ट्रेनिङ प्राप्त हुनु परेन त काउन्सिलिङ गर्ने मान्छे?
हजुर, हामी ट्रेनिङ प्राप्त नै हो।
ट्रेनिङ लिनुभएको छ काउन्सिलिङको?
हजुर हजुर,
ए त्यही त मैले हामी नै हो भन्नुभयो कि, अनि साइकोलोजिस्ट हुनुहुन्छ तपाईँ। हुन्छ, म यो नम्बर दिन्छु नि त ल।
हस् हुन्छ।
हस् हस् हस्।
राम्रो रहेछ त होइन कुरा।
ल, उहाँले अब अकमकाउनु भयो।
ल
उहाँ यसो मेरो विचारमा उहाँ साइकोलोजिस्ट होइन, के फोनसोन उठाउने होला।
तैपनि उहाँहरूलाई अब ट्रेनिङ दिया होला,
अब ट्रेनिङ नै नभएको मान्छेले त कसरी काउन्सिलिङ गर्छ?
ट्रेनिङ हो भनेर भन्दै हुनुहुन्थ्यो। ल ठिकै छ। कति कति नम्बर रहेछ त्यो नम्बर पनि दिउँ न।
ठिकै छ, ठिक छ। 1166 हो है, 1166 हो, 1166
11 6 कति 11 6 दुईवटा मात्रै नम्बर?
11। यो त गभर्मेन्ट उसको हो, एउटा त्यो हो होइन।
ए 1166। हजुर
अनि अरू पनि एउटा ट्राई गरौँ न त।
होइन ठिक छ, भयो। यसमै
ठिक छ, यो उठ्यो, राम्रो रेस्पोन्स गर्यो।
ठिक छ होइन, यसमै ऊ भइहाल्यो। जस 1166 कसैलाई समस्या परेको छ भने चाहिँ उहाँहरूले
11 भने त्यसमा चाहिँ सम्पर्क गर्नुहोला, अथवा हाम्रै पनि गोपाल ढकालको पनि नम्बर
98 13
9813527732 पनि गर्न सक्नुहुन्छ।
98 98 13 52 77 32।
अर्को चाहिँ टिपिओ नेपालको चाहिँ पनि हटलाइन नम्बर छ। अब यसमा अनि अर्को टिचिङ हस्पिटल सोसाइट हटलाइन छ। यो टिचिङको पनि हेरौँ न त, धेरै मान्छेलाई टिचिङ भन्ने थाहा छ होइन। अब यहाँ दुईटामा हेरौँ के हुँदो रहेछ है त जानकारी। नम्बर पनि उहाँले प्राप्त गर्नुहुन्छ, फोन उठ्छ उठ्दैन, सजिलो हुन्छ नि त भन्ने हिसाबले पनि। एउटा चाहिँ टिचिङ हस्पिटलको छ है, यो चाहिँ टिचिङ हस्पिटलको चाहिँ तपाईँको
नम्बर भन्नुहोस्,
9840021600। अर्को टिपिओ नेपालको 16600102005 है। अब यी दुईटामा गरौँ अनि हामी अरू कुरा गरौँला त।
एउटामा गरौँ न, दुईवटामा गरेर वेस्ट नगरौँ टाइम होइन, एउटामा गरौँ।
ए ल, एउटामा गरौँ नि त। 9840021600 21
कुरो एउटा नै त होला, उठ्छ कि उठ्दैन भन्ने मात्रै कुरो त भएन।
भन्ने हिसाबले। ल हेर्नुहोस्, टियुटिएच सोसाइट हटलाइन भन्ने नै आउँछ टु कलरमा। तर अब यो चाहिँ गभर्मेन्टको हो, गभर्मेन्टले अब केही फोन उठाउने मान्छे चाहिँ राखेको छ, तर उहाँ चाहिँ अरू चिज जुन हामीले गऱ्यौँ नि, उहाँ पनि ट्रेनिङ प्राप्त मान्छे चाहिँ होइन, नत्र भए म फलानु हो भनिहाल्नुहुन्थ्यो।
त्यो ठिकै छ होइन, अब जे भए पनि एउटा नम्बर त छ होइन, एउटा नम्बर त उठ्दो रहेछ, त्यो पनि 24 घन्टा होइन।
ल ठिक छ, ठिक छ, एउटा नम्बर छ, जे भए पनि उहाँले लाग्ने रहेछ।
कसैलाई समस्या छ, समस्यामा हुनुहुन्छ भने तपाईँले कल गर्नु सक्नुहुन्छ होइन।
त्यो चाहिँ गभर्मेन्टको हो, त्यो चाहिँ एकदमै राम्रो प्रचार पनि छ, धेरैलाई थाहा छ यो नम्बरको बारेमा।
अनि अनि अर्को कुरा चाहिँ
अनि अर्को चाहिँ अब टिचिङको थाहा पाइहाल्नुभयो तपाईँले। अर्को चाहिँ हामी यो टिपिओ नेपालको पनि गरिदिउँ न त एकचोटि।
के हो टिपिओको फुल फर्म चाहिँ?
यो पनि एउटा टिपिओ नेपाल हटलाइन भन्ने छ।
हजुर हजुर हजुर, कहाँ पऱ्यो हजुर यो?
हजुर, टिपिओ नेपाल पऱ्यो, टिपिओ नेपाल संस्था। हजुर, को बोल्दै हुनुहुन्छ कहाँबाट?
म त यता बाहिरबाट हो। अनि के के सेवा हुन्छ हजुर यहाँ? यो hotline number, suicide hotline number भन्ने के अरे, सुसाइड प्रिभेन्सन हटलाइन नम्बर भन्ने हेरेको थिएँ।
सुसाइड हेल्पलाइन नम्बर चाहिँ होइन, मनोविमर्शको लागि चाहिँ हटलाइन नम्बर हो यो।
ए ए ए हजुर हजुर।
सुसाइड हेल्पलाइन नम्बर चाहिँ 1166 भन्ने हो।
ए ए यो होइन?
हामीलाई यहाँ कुनै पनि हजुर हजुर,
आहा, त्यो 11 11 ए ए यो चाहिँ तपाईँहरूको आफ्नो।
अनि हाम्रोमा 1166 हो। हाम्रो संस्थाको चाहिँ छुट्टै कसैलाई परामर्शहरू दिनु पर्यो, आवश्यक पर्यो भने चाहिँ हामीले यो नम्बर चाहिँ दिन्छौँ काउन्सिलिङको लागि चाहिँ।
हजुर। ए ए ए ए ए
निःशुल्क
तर सामान्य फोनबाट गर्नु सक्ने बेसिक काउन्सिलिङहरू चाहिँ यहाँबाट गर्छौँ।
ए ए हजुर हजुर।
अब अरू चाहिँ आवश्यक पर्दाखेरि फिजिकल रूपमा आउने पनि हुन्छ।
ए ए ए ए ए बुझेँ बुझेँ। यो सुसाइड प्रिभेन्सन हटलाइन चाहिँ 1166, यो चाहिँ तपाईँहरूको संस्थाको भयो होइन?
हजुर, होइन, 1166 चाहिँ नेपाल सरकारकै हो सर।
ए ए नेपाल सरकारको त्यो?
हजुर, नेपाल सरकारको 1166 भन्ने सुसाइड हेल्पलाइन नम्बर हो। त्यसमा चाहिँ आत्महत्याको विचार, कसैलाई सुसाइड अथवा केही आइरहेको छ भने चाहिँ उहाँहरूले 1166मा कल गरेर बताउन सक्नुहुन्छ।
ए अरू अरू पनि त्यस्तो छ सुसाइड प्रिभेन्सन हटलाइनहरू त्यस्तो 1166देखि बाहेक?
अरू त तपाईँको विभिन्न हेल्पलाइनहरू त छन् सर। 1145 महिला के अरे महिला आयोगको छ होइन, अनि 1098 तपाईँको बालबालिकाको हेल्पलाइन नम्बरहरू छ।
अँ अँ ए हजुर हजुर, बुझेँ बुझेँ।
त्यो चाहिँ विभिन्न हेल्पलाइन नम्बरहरू चाहिँ छन् सर, विभिन्न पर्पोजको लागि।
ए ए ए बुझेँ बुझेँ, मैले बुझेँ। तपाईँहरूकोमा चाहिँ बुझेँ बुझेँ, तपाईँहरूकोमा चाहिँ काउन्सिलिङ हुन्छ, पेड हो कि नि शुल्क हो यो?
निःशुल्क हो सर, यो फ्री टोल फ्री नम्बर हो, निःशुल्क रूपले चाहिँ काउन्सिलिङ गर्न मिल्छ यसमा फोनबाटै।
ए ए ए पैसा लागेन?
तर पैसा लागेन यसमा कल गर्दा, एनटिसीबाट कल गर्दा लागेन, एनसेलबाट चाहिँ फोनै लाग्दैन होला सर।
अँ
एनटिसीबाट मात्रै यो सुविधा छ।
ए ए ए हस् हजुर, हस्, धन्यवाद जानकारीको लागि।
कसको लागि बुझ्न खोज्नु भएको सर?
मेरो एकजना मित्र हुनुहुन्छ, उहाँ चाहिँ अलिकति निराशा जस्तो लाग्यो,
हजुर हजुर,
अनि यसमा हटलाइन नम्बर सर्च गर्दा यो देख्यो, अनि यो हो कि भनेर गरे हो।
ए हजुर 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 हजुर, हजुरले सम्पर्क गर्न सक्नुहुन्छ उसमा, साथीलाई पनि भनिदिन सक्नुहुन्छ। कति वर्षको साथी हो?
उहाँ त्यही 42, अस्ति बर्थडेमा बोलाउनु भयो, 42 सोध्दै हुन्थ्यो। 42 हो?
होइन 40
40 40 40 वर्षको अरे। उहाँ यहीँ नजिकै हुनुहुन्छ।
40 वर्षको हुनुहुन्छ। ए हजुर हजुर, हुन्छ, उहाँलाई यही नम्बर दिएर हाम्रो 9 देखि 5 बजीसम्म हुन्छ सर।
हजुर। अँ
शनिबार र आइतबार चाहिँ हाम्रो बिदा छ।
हजुर।
अनि त्यसमा पनि केही अर्जेन्ट भयो भने हामीसँग मोबाइलमा आइरहेको हुन्छ, अनि त्यसमा रेस्पोन्स गर्छौँ।
ए अँ ए हजुर हजुर।
त्यसरी रेस्पोन्स गर्छौँ। हुन्छ, उहाँलाई कसरी उपयुक्त हुन्छ फोन गर्न लाउनु न।
ल ल ल हस् सर।
अहिले 1 बजे 2 बजीदेखि म्याम पनि हुनुहुन्छ होला,
हस् हस् हस्। म हजुर हजुर, को हुनुहुन्छ?
हाम्रो म्याम पनि त्यहाँ बस्नुहुन्छ कि हेल्पलाइनमा,
ए ए ए ए ए ए ए हजुर हजुर, युवराज खत्री भनेर नाम आउन सक्छ है सर।
उहाँले पनि सपोर्ट। हस् हस्,
हस् हस् हस्।
Okay sir. हस्।
नाम टिपाइदिनु भयो नि त।
कल कल गर्नु न।
होइन ठिकै छ, अब हामीले मजाको विषय नबनाऊ होइन, तर अब धेरैजनालाई के भन्छ मानसिक काउन्सिलिङ पनि स्वास्थ्य हुने रहेछ।
ठिक छ। होइन।
त्यो नम्बरको त्यो एकचोटि यो अहिले उठेको नम्बर टिपिओ नेपालको
न न होइन, टिपिओ नेपालको चाहिँ यो उसकै नम्बर हो, यो के अरे पैसा नलाग्ने नम्बर हो,
toll free।
Toll free number हो। उहाँले चाहिँ तपाईँको के गर्नुहुन्छ भने फोनबाट नि शुल्क, तर हजुर
हजुर, म यहाँ गोदावरीबाट होइन।
हजुर
हजुर, मैले 3 बजे भनेको होइन, अलिकति पछाडि झगडा परेको, मैले आज अलिकति नभ्याउनु जस्तो गरेर
अँ ल भोलि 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 कल गरेर आउनु न।
भोलि 3 बजेतिर आउनु अगाडि कल गर्छु, त्यो पनि 3 बजेको टाइम।
हस् हस्, मलाई बिहानको हस् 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 हस्। बिरामी हुनुहुन्छ गोदावरीबाट। मेरो पनि आइहाल्छ, आइरहेको छ।
ए ए तपाईँको पनि आएर, तपाईँको पनि हटलाइन नम्बरै होइन?
मेरो पनि हटलाइन नम्बरै हो कि, हटलाइन नम्बर हो, देश विदेशतिर एकदमै बढी आउँछ। अब मेरो पनि वाट्सएप नम्बर पनि छ यसैमा, 9813527732।
ए वाट्सएप नम्बर पनि छ। अनि त्यो म सबै भन्छु, पहिला यो नम्बर चाहिँ दिउँ न, किनभने यो निःशुल्क रहेछ होइन।
इमो छ, भाइबर छ होइन।
यो नम्बर एकचोटि दिनुहोस् न।
166 होइन, 00102005 है।
खै म दोहोऱ्याइदिन्छु, 166 होइन 0।
यो चाहिँ टिपिओ नेपाल 16600102005।
ल thank you very much होइन।
यो चाहिँ टिपिओ नेपाल भन्ने चाहिँ मानसिक स्वास्थ्यमा काम गर्ने ठुलो संस्थाको यो हो, ठुलो संस्था छ। यसको चाहिँ अब हो हजुर, यो चाहिँ बालुवाटारमा छ होइन।
कहाँ छ अफिस चाहिँ? अफिस चाहिँ कहाँ छ? ल अब यो बाहेक पनि अब तपाईँहरू कसैले हाम्रो गोपाल ढकालजीसँग मनोपरामर्श लिन चाहनुहुन्छ, त्यस्तो कुनै समस्यामा हुनुहुन्छ होइन, सुसाइडल थिङ्किङहरू आएको छ भने चाहिँ 9813527732 उहाँको वाट्सएप पनि छ अरे, इमो पनि छ, अनि स्न्यापच्याट पनि छ होइन, स्न्यापच्याट पनि छ, फेसबुक पनि छ, मार्क नेपाल भनेर फेसबुक पनि छ होइन।
अनि 32मा हो हो, इमो पनि छ, भाइबर छ, स्न्यापच्याट पनि छ, स्न्यापच्याट पनि छ, फेसबुक पनि छ।
अनि एउटा रिक्वेस्ट
गुगलमै सर्च गर्नुभयो भने एमआरसी नेपाल सर्च गर्नुभयो भने खरर सुरुमै आइहाल्छ।
चाहिँ के भने जस्तो फोन गर्नुहुन्छ नि कसै कसैले, मसँग पैसा छैन भन्नुभयो भने चाहिँ निःशुल्क गरिदिनु होला सर होइन।
हो, होइन, मैले यो नम्बरमा, यही नम्बरमा जहिले मैले गरेँ त्यहाँ एकजना पैसा नि शुल्क भयो भनेर जुन मैले दिएको थिएँ, फोन गरेन अरे क्या पछि। अब यस्तै जानकारीहरू गराउने, पछि चाहिँ तपाईँको पैसा लिन्छ होला त्यस्तो लाग्छ मलाई, अथवा यहाँ आउनुपर्छ, सेसन लिनुपर्छ भन्छ होइन
होइन, कोही साँच्चैकै समस्यामा छन् भने चाहिँ होइन, तपाईँले चाहिँ जस्तो त्यो नानीले भन्नुभयो नि तपाईँलाई मसँग पैसा छैन सर भन्नुभयो होइन, पैसा भएर बल्ल बल्ल जुटाएर चाहिँ तपाईँसँग काउन्सिलिङ गरे भन्नुभयो।
भने। होइन, एकदमै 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 धेरै राम्रो प्रसङ्ग तपाईँले। हो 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 हो, एकदमै
विशेष गरी अब विदेशमा बस्नेहरूको लागि चाहिँ बरु कमाएर पछि दिए पनि हुन्छ, अथवा नेपाल आउँदाखेरि चिया खुवाए पनि हुन्छ होइन।
हो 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 हो, एकदमै। अब चियाको कुरा गर्दाखेरि एकजना अस्ट्रेलियाबाट आएको थिएँ, एक कप चिया पनि नखाइकन गयो, अचम्म लाग्यो मलाई।
कहिले ए काउन्सिलिङमा
होइन, एकजना मित्रकै के आफन्त पर्ने थिए, अस्ट्रेलियाबाट आए।
भेट्न? होइन, आफन्तको कुरा नगरौँ सर, आफन्तको कुरा नगरौँ, चसक्क हुन्छ होइन, यसै पनि।
तपाईँ ठिक छ, चियाको प्रसङ्गमा त्यो जोडियो। तपाईँले भने जस्तै नि आउँछन्। एकजना बहिनी रहेछन्, बिएससी नर्सिङको तयारी गर्दै हुनुहुँदो रहेछ होइन, उहाँलाई पनि समस्या रहेछ। अनि आउनुभयो काउन्सिलिङको लागि। उहाँलाई चाहिँ अस्तिकै केस है, तपाईँले को के समस्या भन्दै हुनुहुन्थ्यो नि, कन्भर्जन डिसअर्डर रहेछ, राति पुरै काप्नु भएछ, अनि सँगै परेका साथीले पहिलोचोटि देखेछन्, डराएछन् उनी होइन, करक्क हुने कटाकुटी गर्ने के भनेर चाहिँ उहाँलाई दुईजना साथी लिएर उहाँ लिएर तिनजनासहित आएका थिए। अस्ति तपाईँले देख्दै हुनुहुन्थ्यो नि।
त्यो कन्भर्जन हामी भन्छौँ नि, अब कतिपयले बुझ्नुहुन्न होला, त्यो कन्भर्जन भनेको चाहिँ हाम्रो गाउँघरतिर चाहिँ बोक्सी चढे जस्तो होइन, के अरे बोक्सी चढे जस्तो, धामी चढे जस्तो होइन, देउता चढे जस्तो होइन त।
त्यसको बारेमा ओ अनि त्यस पछाडि उहाँले आउनुभन्दा अगाडि कति फी भनेर सोध्नुभयो, 2000 मैले भनेँ होइन। अब को विद्यार्थी सिद्धार्थी के पनि थाहा हुँदैन नि त फोन गर्दाखेरि। अनि आउनुभयो, अनि पछि पैसा तिर्ने बेलामा उहाँसँग 1920 रुपियाँ रहेछ ई सेवामा। अनि अर्को साथीसँग 20 रुपियाँ दिएँ भनेर माग्नुभयो। हेर्नु है, म उहाँको 1980 रुपियाँ रहेछ, 20 रुपियाँ पुगेन।
1980 रुपियाँ रहेछ भन्नु।
अनि अर्को साथीसँग 20 रुपियाँ माग्नुभयो, अनि मलाई दिन खोज्नुभयो। अनि उहाँसँग त त्यति नै पैसा छ, खाजा खाने पनि पैसा छैन होला, अब यहाँबाट जाने गाडी भाडा पनि छैन होइन। त्यो देखेँ मैले। अनि मैले भने होइन होइन, विद्यार्थीको लागि त डिस्काउन्ट छ नि मसँग होइन भनेर मैले उनसँग 1500 मात्रै दिएँ, अरू सामानहरू पनि दिएँ त्यसमा एक्स्ट्रा होइन।
ए 1500 मात्रै। ए
अनि अझै पनि भने, अझै पनि त्यस्तो गाह्रो छ भने म अझै डिस्काउन्ट गरिदिन्छु है भने मैले, होइन सर पुग्छ यति भयो भने होइन।
ए त्यही त, त्यो गर्नु।
त्यस्तै त्योभन्दा अगाडि पनि अर्को त्यस्तै खालको स्टुडेन्ट आउनुभएको थियो, उहाँसँग पनि पैसा रहेन रहेछ होइन। अनि खाजा खाने पैसा पनि रहेनछ, उहाँ ललितपुरबाट आउनुहुँदो रहेछ। अनि 10 बजी आइपुग्नु पर्ने काउन्सिलिङको लागि उहाँ 8 बजी आइपुग्नुभयो, खानासाना पनि केही नखाइकन आउनुभयो, खाना खाएर आएको भन्दाखेरि खाइन, ढिलो भयो भन्नुभयो, पैसै छैन उहाँसँग पनि त्यस्तै अवस्था। अनि उहाँलाई पनि मैले पछि तिर्नु, अहिले जति छ त्यति दिएर जानु भनेर दिएँ, 1000 रुपियाँ दिएर जानुभयो होइन।
ए
त्यस्तो गर्छु म होइन।
त्यही त, त्यो चाहिँ तपाईँको महानता हुन्छ।
पैसाले म के भन्छु भन्दा पैसाले, अनि मैले सोधेँ उहाँलाई फेरि तपाईँ आउनुहुन्छ कि आउनुहुन्न, पैसाले गर्दा चाहिँ नरोकिनु है, आउनु मन लागेको छ, पैसा भएन आउँदिनँ नभन्नु, म निःशुल्कै गरिदिउँला, प्रोफेसनल हो म हुँ होइन, तर पछि तपाईँले सक्नुभयो भने चाहिँ तिर्नु भन्छु म होइन।
ए
त्यस्तो छ भने पनि निर्धक्कसँग मसँग कुरा गरे हुन्छ। अब फोनमा काउन्सिलिङ त म आधी घन्टा कसैले फोन गरेँ जिज्ञासा राख्यो भने पनि कुरा गरिहाल्छु होइन, मैले हतार छ भन्दिनँ त्यस्तो है। र सकेसम्म यो मेरो मन फोन चाहिँ 24 घन्टा के हुन्छ, अन हुन्छ, कहिले पनि अफ हुँदैन।
ए
र म्यासेज गरिराख्नु पर्किँदैन, म्यासेज गर्न सक्नुहुन्छ।
पड्किला नि फेरि।
कहिलेकाहीँ त 1 बजी 2 बजी पनि फोन उठाउँछु म
ए
होइन, त्यस्तो छ। त्यही भएर हटलाइन नम्बर जस्तै हो, निर्धक्कसँग तपाईँले फोन गर्नु, तपाईँले पत्याउनुहुन्न होइन।
भनेपछि तपाईँ पनि ठुलो समाजसेवी हुनुहुँदो रहेछ होइन? हो नि, मलाई नि बेला मलाई यत्रो समाजसेवा एक घन्टा मलाई यहाँ इन्टरभ्यू दिएर होइन, सुको पैसा नलिकन उल्टै अहिले एकछिनमा चिया खुवाएर पठाउनुहुन्छ।
अनि हेर्नु त।
फेरि अहिले मन पलायो भने मोमो पनि खुवाउनुहुन्छ।
ल अब अरू अरू के छ अब अरू अरू
ल सर, हामीले अब के छ, अब सुसाइड प्रिभेन्सनको बारेमा हामीले एउटा हटलाइन नम्बरको त कुरा गऱ्यौँ होइन, त्यो बाहेक पनि कसैमा अब इमिडिएट थटहरू आइरहेछ भने उसले आफूले आफूलाई कन्ट्रोल गर्नको लागि चाहिँ अब एउटा त फोन गर्ने भयो होइन, अरू चाहिँ के गर्न सकिन्छ?
हो अब त्यस्ता धेरै केसहरू हुन्छन् क्या, तुरुन्त एउटा सोच आयो, थोरै कुराले पनि मान्छे डिस्ट्र्याक्ट हुन्छ र जीवन बच्छ भन्ने कुरा के। केदार घिमिरेको मैले इन्टरभ्यू लिएको थिएँ, यहीँ छ मसँग होइन, हेर्न बाङ्ने बुढाको।
माग्ने कुरा
उहाँले पहिलोचोटि बिरामी भइसकेपछि पहिलोचोटि मलाई इन्टरभ्यू दिनुभएको हो होइन, बिरामी भएपछि मैले हालेको। उहाँले के भन्नुहुन्छ भन्दा अरूतिर यो कुरा भन्नुभएको छ कि छैन थाहा छैन, मैले आत्महत्या गर्नको लागि भिडियो रेकर्ड गरिसकेको थिएँ, एकदमै पोस्ट गर्न मात्रै बाँकी थियो। उताबाट एउटा साथीको फोन आयो, फोन गरेँ, त्यो गर्दा गर्दै त्यो पोस्ट गर्न पनि मैले बिर्सेँ, मेरो ध्यान अर्कोतिर डाइभर्ट भयो। त्यो पोस्ट गरेको भए उताबाट फोन आएको भएर मैले त्यो पोस्ट गरेको भए त म त्यो कदम चालिहाल्थेँ, म बादतिर थिएँ, अहिलेसम्म हुन्न थिएँ भन्नुभयो कि। त्यो भएर सानो हेल्पले के, एक मिनटको कसैको हेल्पले पनि के हुनसक्छ, जीवन बस्न सक्छ।
बाँच्न सक्छ।
त्यही भएर
त्यो त साथीभाइको कुरा भयो।
हो।
जस्तो म समस्यामा छु भने होइन, जस्तो मैले गर्न सक्ने कुरा एउटा त तपाईँको कसैलाई फोन गर्ने भयो, त्यो बाहेक अरू चाहिँ मैले के गर्न सक्छु के?
अर्को चाहिँ के भन्दा मानसिक स्वास्थ्यको बारेमा तपाईँ पनि आफै पनि जानकार हुनु पऱ्यो कि, एक नम्बरमा त ज्ञान त हुनु पऱ्यो तपाईँलाई। त्यस्तो सोच आउनु भनेको तपाईँको कमजोरी होइन, यो रोगको उपज हो। म डिप्रेसनमा छु, म औषधि खानुपर्छ, मैले विज्ञलाई भेट्नुपर्छ, उपचार यसको सम्भव छ भन्ने कुरा चाहिँ के गर्नु पऱ्यो, तपाईँले त्यो थट्स आउँदाखेरिदेखि नै तपाईँले हेल्प माग्नु पऱ्यो, हेल्प सिक गर्नु पऱ्यो। अर्को कुरा चाहिँ अब कहिलेकाहीँ यस्ता कुरामा पनि के हुन्छ, मान्छे आवेगमा आउँछ के, जुन डक्टरले त्यो गर्नुभयो आवेग हो। अब त्यस्तो आवेग छ भने पनि त्यो आवेगलाई चाहिँ कसरी मिनिमाइज गर्ने, ए सोच्नु पऱ्यो, कुल डाउन, पानी खानु पऱ्यो, ए म त आवेगमा आएँ, यो त सही निर्णय होइन, आत्महत्या त समस्याको सोल्युसन होइन, होइन मैले त यस्तो सोचिराखेको छु, म आवेगमा छु, उत्तेजनामा छु, मैले त कुल डाउन आफै हुनु पऱ्यो, अथवा मैले सकिनँ भने एक्लै छु भने त्यहाँ अप्रिय घटना घट्न सक्छ, म अलिकति बाहिर जानु पऱ्यो, साथीहरूसँग कुरा गर्नु पऱ्यो, एक्लै नबस्ने, हो सेयर गर्ने।
एक्लै नबस्ने, साथीहरूसँग सेयर गर्ने।
अनि त्यस्तो जोखिममा छ, त्यस्तो एक्लै बस्छ कोही भने उसलाई एक्लै पनि नछोड्ने होइन। यी धेरै कुराहरू छन् क्या प्रिभेन्सनका उपायहरू, रोकथामका उपायहरू, ती कुराहरू अपनाउन सकिन्छ।
जस्तो अब साथीभाइको हिसाबले अब ममा सुसाइडल थट्सहरू आइरहेछ, अब तपाईँलाई चाहिँ मैले केही कुराहरू सेयर गरेँ अघि पनि भने होइन, अब तपाईँले गर्न सक्ने होइन आफ्नो साथीलाई बचाउन सक्ने कुराहरू चाहिँ के के हुन्छ?
अब तपाईँमा सुसाइडका थट्सहरू आउँछन्, आइरहेका छन् भने त अलि प्रायः अब हेर्छौँ हामी, थट्स मात्रै आएको हो कि
होइन, नर्मल पर्सनले, तपाईँ त विज्ञ भयो, तपाईँको नर्मल साथीभाइ जस्तो मेरो कोही साथीभाइलाई मैले बचाउनु पऱ्यो उसलाई होइन सुसाइडबाट भने हामीले उसमा कस्तो खालको अब्जर्भेसनहरू गर्न सक्छौँ होइन नर्मल मान्छेले?
तपाईँहरूले नर्मल मान्छेले एकदमै एकदमै र सङ्केत छोड्छ उसले, आत्महत्या गर्नुभन्दा अगाडि मान्छेले सङ्केत गर्छ, छोड्छ। आवेगमा आउनेले चाहिँ सङ्केत छोड्दैन, तुरुन्तै गर्न सक्छ, अचानक हुन्छ त्यो। तर जो डिप्रेसनबाट गुज्रिएको छ त्यसले त के गर्छ, सङ्केत छोड्छ। जस्तो कुराकानी गर्दाखेरि पनि उसको निराशा नैबाटै सुरु गर्छ, निराशामै के हुन्छ, टुङ्गिन्छ, ए यस्तै हो।
ए तेरो इन्टरभ्यू पनि धेरै निराशा निराशा भयो भन्छन् मलाई,
हो। अब निराशाको कुराले पनि मान्छेलाई निराशै बनाउँछ, आशा जगाउने कुराहरू पनि गर्नु पर्यो होइन।
त्यही त।
आशा जगाउने कुराहरू पनि यहाँ राम्रै काम गरिराखेका हुन्छ। र समाज कस्तो भयो भन्दाखेरि केपी शर्मा ओलीले राम्रो काम गरेको छ, गरेको होला नि त 1% त, 1% त राम्रो गरे होला नि त, ल 99% त नराम्रै गरे होला केपी शर्मा ओलीले। हो हो।
1% त राम्रै गरे, आफ्नो आफ्नो लागि त राम्रै गरेछ नि।
तपाईँले कहिले 1% कुरा, 1% केपी शर्मा ओलीको कुरा उठाउनुभयो
मैले उठाएको छु नि, कति उठाएको छु, बिउटाहरूको कुरा उठाएको छु होइन, पानी जहाजको कुरा उठाएको छु,
अहिलेसम्म? के उठाउनु भन्नुहोस् त? ल व्यङ्ग्य गरेर हुन्छ हो। हेर्नु, समाज यस्तो छ नि त हाम्रो, समाज यस्तो छ हाम्रो।
दुईवटा एयरपोर्टको कुरा उठाएको छु, टिआईको कुरा उठाएको छु, फास्ट ट्र्याकको कुरा उठाएको छु होइन। तर राम्रो कुरा पनि उठाएको छौँ नि हामीले। मदन भण्डारी हाइवेको बारेमा कुरा गऱ्यौँ, अस्ति तपाईँसँग कुरा गरेँ होइन, अहिले पूर्व पश्चिम राजमार्ग द्रुत
हो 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 होइन, तपाईँ भने होइन, प्रतिनिधि कुरा गरेँ मैले। मिडियाले कहिले राम्रो कुरा गर्छ?
केही भएकै छैन भन्ने पनि होइन।
आशा देखाउँछ? देखाउँदैन नि त, निराशा मात्रै देखाउँछ के।
मिडियामा किन त्यो फेरि नकारात्मक कुराहरू मात्रै बढी बिक्ने भएर मिडियाले त्यो खोज्ने हो?
हो हो, त्यही भएर तपाईँको एकजना दार्शनिक के अरे राजनीतिज्ञले इन्डियाकोले लेख्नु भएको रहेछ के, वेश्यावृत्ति भन्दा पनि खराब पेसा भनेको चाहिँ के रहेछ अरे भन्दा राजनीति, पत्रकारिता र वकिल अरे के।
हाम्रो फेरि साइबर क्राइम लाग्ला नि, अहिले त साइबर क्राइमको जमाना छ होइन। उहाँ टिकटकरको होइन, मैले अस्ति हेरेको थिएँ के अरे
विज्ञले भने है, यो मैले भने, मेरो मलाई भने
एउटा कतिजना खराब ऊहरू भन्दा पनि एउटा खराब पत्रकार चाहिँ देशको लागि घातक हुन्छ अरे के।
हो एकदम।
कसले तपाईँले अस्ति रविश कुमारको भन्नुहुन्थ्यो, त्यो अर्को एकजना कसले भन्नुभएको रहेछ कि, मैले त्यो सेभ गरेर त राखेको छु, अहिले सर्च गर्न टाइम लाग्ला।
हो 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 हो
तर कतिजना ऊहरूभन्दा एउटा खराब पत्रकार चाहिँ देशको लागि धेरै घातक हुन्छ अरे।
खराब हो नि, खराब हो नि। विष पिलाइराखेको हुन्छ पत्रकारिताले सबैले मान्छेको चाहिँ तपाईँको जनजीवनमा जनतालाई विष खुवाइराखेको हुन्छ। म स्लो पोइजन के डिप्रेसनमा पुर्याउँछ अनि त्यसले।
हो नि, हाम्रो इन्टरभ्यू सुन्ने मान्छेहरू सब
हो
डिप्रेसनमा पुगिसक्यो।
पुगिसक्यो।
मलाई त्यही भएर त अनि मलाई फोन गर्नुहुन्छ कि अनिखेर
त्यही भएर अलि आशा अलिकति तपाईँको सकारात्मक कुरा गर्ने मान्छेहरूको इन्टरभ्यू लिनुहोस्।
ए भाइ
सधैँ चाहिँ तपाईँको केपी शर्मा ओलीलाई गाली गर्ने, अर्कोलाई गाली गर्ने मान्छेको मात्रै लिनुहुन्छ
त्यो भनेपछि केपी ओलीको, अनि केपी ओलीको प्रशंसा गर्नेकोले त अनि हाम्रो इन्टरभ्यू हेर्नु छोडेँ। तपाईँले केपी ओलीको प्रशंसा गरेको हाम्रो इन्टरभ्यू हेर्न छोडेँ, अनि मलाई पनि गाली गर्दै थिएँ, मैले पनि ब्लग ठोक्थेँ, तपाईँले पनि ब्लग ठोक्नुभयो क्या अरे होइन?
हो र? हो हो अँ मैले त उहिले नै त्यही भएर आशा पनि जगाउनुपर्छ के, आशा पनि जगाउनुपर्छ होइन। त्यही भएर निराशाको कुराहरू धेरै गर्नु हुँदैन, आशा छ गर्न सकिन्छ होइन। त्यही भएर म त मेरो काम त आशा जगाउने नै हो। आशा जगाउँ जीवन बचाउँ भन्ने स्लोगन छ क्या हाम्रो। मैले त आशा नै पोजिटिभ कुरा नै देखाउँछु जसलाई पनि काउन्सिलिङ गर्दा सकेसम्म होइन।
आशा रहेन भने जीवन कसरी रहन्छ र होइन?
र काउन्सिल अरूलाई पनि मैले आशा नै देखाउने हो। भित्र मन नपरे पनि गुणगान नै तारिफै गर्छु होइन।
होइन, मलाई चाहिँ आश मात्रै देखाउनु भयो क्या तपाईँले,
केपी शर्मा ओलीलाई मन नपरे पनि म तारिफै गर्छु, प्रधानमन्त्री हुन् होइन।
हुन त हो, तर मलाई चाहिँ आश मात्रै देखाउनु भयो कि सर।
अरूलाई
त्यो रुबी भ्याली के भ्याली भन्ने लैजान्छु भनेर आश मात्रै देखाउनु भयो कि।
मैले देखाएर होइन जाउँ भने मैले
ल तपाईँ हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस्, सबै खर्च मेरो भनेर तपाईँले।
होइन भने त हो त, अहिले पनि भन्छु नि, जानु तयार हुनु पऱ्यो नि त।
खोइ त, खोइ त, म त तयार छु नि सर, पुरै पूर्ण तयार भइसकेँ।
अरूले भन्दा चाहिँ तपाईँको रातारात चाहिँ तपाईँको नसुतिकन आँखा मिच्दै हिँड्ने। अब मैले तपाईँलाई कतिचोटि भने जाउँ।
अरूले भन्दा त म नि कहाँ जान्थेँ र, त्यो त भाइले भनेर मात्रै हो। अब त्यो फेरि कहिलेकाहीँको यसो पाहुना हुन्छ नि, पाहुनाहरूको स्वागत सत्कार मात्रै हो।
हजुर
जाउँ न एक दिन रुबी भ्याली। मलाई एकदम
अब त बर्खा लाग्यो होइन, अब त के होला र।
हाम्रो जिमको साथीहरू उहाँ आमा छोरी नै गोसाइकुण्ड जानुभयो, अस्ति तिलिचो जानुभयो।
अनि
तपाईँले मलाई आशै देखाउनु छोड्नुभयो क्या। पहिला त गोसाइकुण्ड लानुभएको थियो तपाईँले मलाई, पहिला त धेरै ठाउँ लानुहुन्थ्यो कि, आशा देखाउनु पऱ्यो क्या सर।
होइन होइन आशा त देखाएको हो होइन। अब कति देखाउने आशा होइन। अरू के छ त, के छ राजनीति?
होइन, तर के भन्छ, हामी काममा कहिलेकाहीँ मोनोटोनस भइरहँदा पनि त्यस्तो अलिक गाह्रो हुन्छ नि होइन, अलिक रिफ्रेस।
हो अब हिजो म त्यहाँ घुम्न गएँ, कामले नै गएको, तर यति आनन्द आयो त्यो गाउँ घुम्दा। त्यहाँ तपाईँको तल त्यो पनौती नगरपालिका कति नम्बर, 8 नम्बरमा एउटा ठुलो चाहिँ ऊ बनाएको रहेछ, रैथाने रिसोर्ट भनेर।
रिसोर्ट ए जानुभयो, चिया खाएर आउनुभयो?
नयाँ बन्दै रहेछ। गएँ नि त, त्यहाँ कफी नै खुवायो त्यो केटोले।
ए कफी नै खुवाए?
अनि मैले चाहिँ युट्युब देखाइदिएँ, यो हाम्रो पिएनपी देखाइदिएँ, ल तपाईँले भर्खर सुरु गर्नु, उद्घाटन पनि 3 दिन अगाडि भएको रहेछ।
ए ल जाम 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 त्यसो भए।
अनि मैले भनेँ हामीले यस्तो यस्तो छ, हामी रिभ्यू गरिदिन्छौँ भन्दा आउनु न आउनु, के गर्नु पऱ्यो म गरिहाल्छु नि भन्नुभयो उहाँले होइन।
ए ल जाउँ जाउँ।
त्यहाँ जान सकिन्छ, त्यहाँ बस
हामी धेरै भयो क्या, कतै नगएको। अब आजकल तपाईँ एकदमै सिरियसली अब यहाँ बिजी हुनु।
स्विमिङ पुलहरू भएको एकदम खतरा बनाउनु भएको रहेछ।
स्विमिङ पुल छ?
ए
त्यसो के हेरेर बसिरहेको सर?
हिजो चाहिँ पानी पऱ्यो नत्र स्विमिङ गरिन्थ्यो होइन। चिया खुवायो, कफी खुवायो चट्ट होइन, आइयो फ्रेस हुँदो रहेछ त्यसरी कामको हिसाबले जाँदा पनि।
त्यही त, माइन्ड चाहिँ बेला बेलामा फ्रेस गरिराख्नुपर्ने रहेछ होइन, अलिकति नेगेटिभ थट्सहरू आउनु नदिनको लागि।
एकदमै आनन्द आयो। अनि तपाईँको माथि त्यो नाला हुँदै गएको है हामी फेरि। अनि मच्छे दाईलाई फोन गरेँ मैले, मच्छे दाई कता हो भने मैले, ए म त माथि छु डाँडामा दोकानमा छु भने, भेट्न चाहेनन् उनी।
होइन, भेट्न नचाहेको होइन होला, उनी होला नि।
हो माथि नै थिएँ।
उहाँ अनिखेरि अहिले पुरै हेलिकप्टर चलाइरहनु भएको छ नि कहाँ।
ए थिएनन्, घरमा थिएनन्, त्यो बाटो हुँदै गएको हामी।
ए घरमा भाउजूलाई भेट्नु भएन?
अनि अलिक तल आएर चाहिँ तपाईँको नाला अब चिनाएको थिएन होइन। हामी होइन एकचोटि झट्ट देख्दा कहाँ चिनिन्छ त।
अस्ति गएको भोज खान गएको बेला चिन्नु भएन? गएर भोज चाहिँ खाएर आउने अनि चिने खाइन अरे कि।
अनि चट्ट तल आएर चाहिँ काँक्रो खाइयो होइन। त्यो डाँडा त्यो टर्निङमा के रहेछ नि गुम्बाभन्दा अलिक तलतिर
गुम्बा ए तल उसमै टुकु।
टक्क चाहिँ अर्ग्यानिक काँक्रो साँक्रो खाएर आनन्दसँग चाहिँ हिँड्यो, 3-4 घन्टा मजाले बिताइयो है।
त्यस्तो बेला त हामीलाई नि सम्झाए हुन्थ्यो, के बिग्रिन्थ्यो र के?
अनि मैले तपाईँलाई जाउँ त्यता भनेकै अस्ति गाडी लिएरै जाउँ भने अब मैले त्यही ठाउँमा त गयो नि हामी हिजो नमोबुद्ध जाउँ भने होइन त मैले।
कहिले कहिले? ए नमो बुद्ध।
अब तपाईँले भन्नुभयो त्यहाँ त म नाङ्गै हिँडेको जिस्काउँछन् होला भन्नुभयो, जानु भएन।
होइन, अब घुम्न जाने कहाँ भनेको बनेपा धुलीखेल भन्नुहुन्छ, अनिखेरि अब पढेको धुलीखेलमा होइन, हुर्किएको त्यही बनेपा आसपास भइहाल्यो होइन, अब भक्तपुर बनेपा आसपास बजारै एउटै भइहाल्यो, अनि त्यहाँ घुम्न जाने भनेर चाहिँ घुम्न गएको जस्तो लाग्दैन क्या मलाई।
तपाईँ त्यहाँ हो त्यही त, तपाईँले सानोमा त्यहाँ नाङ्गै हिँडेको ठाउँ हिँड्दैन होइन कहाँ पैसा होइन, सानोमा त नाङ्गै हिँडेँ म त कतिचोटि हिँडेँ, कट्टु लगाइदिने थियो सानोमा।
नाङ्गै त हिँडिएन सर होइन। के हो त्यो पैसा हो? ए कट्टु लाउनु हुँदैन थियो?
सानोमा नि कहाँ लगाइन्थ्यो त नि, त्यस्तो हो। त्यस्तो रमाइलो भइरहेको रहेछ त्यहाँ, राम्रो ठाउँ भइरहेको रहेछ।
त्यो सानो बेलाको क्या मानसिक आघातको कुरा गर्दाखेरि नि त्यो सानो सानो बच्चाहरूलाई होइन हामी अलिकति हुन्छ नि त्यो अलि एज ग्याप भएको मान्छेहरूले जथाभावी गाली गर्छौँ नि। मलाई यस्तो मेमोरी छ क्या, त्यो सानो बेलामा गइरहेको थिएँ होइन, अनि एकजना दाइले, अब त्यो दाइ बितेर गइसक्नुभयो, म नाम त लिन्न उहाँको होइन, उहाँलाई अस्ति क्यान्सर भएको थियो, बितेर जानुभयो। अनि उहाँले यस्तो नराम्रो छाडा कुरा बोल्नुभयो क्या, त्यो कहिले पनि बिर्सिँदैन कि मैले जिन्दगीमा।
हो हो
उहाँको त्यो एक्सप्रेसन र त्यो ऊ चाहिँ जहिले पनि आइरहेको छ क्या।
हो,
त्यो मान्छेको बाल मस्तिष्कमा चाहिँ ती कुराहरूको प्रभाव परिरहन्छ है।
एकदमै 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 हो।
त्यही भएर सानो मान्छेलाई चाहिँ हेप्न नहुने रहेछ है। हामी हेपेर होइन जथाभावी बोल्छौँ नि,
अब अरूले त छाडा नराम्रो गाली त गर्छन् गर्छन् होला होइन, त्यो बहिनीले पनि भनिदिन्थ्यो, मेरो आमाले यति छाडा गर्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो मलाई भन्थ्यो।
त्यसले झन् खतरनाक असर पर्छ।
अनि मैले सोधेँ उनलाई, तपाईँको आमा आफ्नै आमा हो कि सौतानी आमा हो भने मैले सोधेँ कि, खै भनिन् तिनले। पछि त होइन रहेछ, सौतेनी त होइन रहेछ, तर खै भनिन् कि।
होइन, आवेगमा हामी गाली गरिहाल्छौँ होइन, त्यो बाल मस्तिष्कमा चाहिँ त्यसले प्रभाव पारिरहेको हुँदो रहेछ क्या।
अँ अँ
अब बाउआमाले पनि कहिलेकाहीँ अब रिस उठ्छ नि त, अति रिस उठेपछि त गाली गर्छन्, आमा चकारी गाली गरिरहेको हुन्छन् होइन। तर त्यो चाहिँ एकदम गलत चिज रहेछ क्या, गलत प्यारेन्टिङ रहेछ जस्तो लाग्छ कि मलाई।
एकदम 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 एकदम
र हामीले गाउँकै छरछिमेककै केटाकेटीलाई पनि होइन नकारात्मक हिसाबले त्यसरी होइन दुर्व्यवहार गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
एकदमै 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 बिल्कुल।
ल जय नेपाल सर, किनभने म त काङ्ग्रेसी हो होइन।
ल होइन, अनि काङ्ग्रेसीलाई पनि सरकार काङ्ग्रेसमा हुँदा पनि हेपेछन् है, अचम्म लाग्यो मलाई।
अब
कसरी सकेका हो हेप्न, सरकारमा छ गृहमन्त्री आफ्नै, हेपे
रासोपालाई मात्रै हेपे भने काङ्ग्रेसलाई नै हेपे है।
हेप्ता रहेछ नि त।
अनि टिकटकर पक्राउ परेछ नि, थाहा पाउनुभयो?
टिकटर त्यहाँ
रासोपाको समर्थक भएर पक्राउ परेछन्
राजसभाको समर्थक। अब फेरि राजसभाको पनि के हो के हो होइन, कोही चाहिँ तपाईँको त्यहाँ योग बस्छन्, योगामा बस्छन्, कोही चाहिँ टिकटकमा बस्दा रहेछन् एकजना, अस्ति हेर्दै थिएँ म।
होइन।
खैर
रासोपा भन्ने बित्तिकै फेरि तपाईँको मेन्टल समस्या हुन्छ होइन, त्यता कुरा नगरौँ, जय नेपालै गरौँ ल।
नगरौँ होइन, त्योभन्दा अगाडि अब हाम्रो धवल शमशेर दाजु छुटे राणा, अब आज मिश्र छुट्दैछन्,
ए मिश्र पनि पुग्यो अदालत आज?
पुगे आज थोक्से बयान चलिरहेको छ।
ए अनि फरार मान्छे कहाँ पुग्यो त फेरि?
भनेपछि अदालतले धेरैलाई डिस्चार्ज गरिदियो,
दुर्गा दाजुलाई मात्रै मुर्गा बनायो।
दुर्गा दाजुदेखि 5-7 जनालाई डिस्चार्ज अझै पनि गरेको छैन होइन। र अर्को चाहिँ त्यो कोटेश्वरमा गोली लागेको बालिका रेबिका के भन्नेलाई पनि डिस्चार्ज गरिदियो, हस्पिटलले उनलाई डिस्चार्ज गरिदियो,
रेबिका खत्री ए हस्पिटल डिस्चार्ज गर्यो।
अदालतले यिनीहरूलाई डिस्चार्ज गरिदियो, सिद्धियो, खेला खतम। राजा सुटुक्क आए, सुटुक्क सुटुक्क झापा गए, सुटुक्क के गरे
एउटाको घर जल्यो बिचरा, उसले केही पायो कि पाएन, कतिका घर तोडफोड भए, दुईजनाको ज्यान अकालमा गयो, एउटा श्रमजीवी पत्रकारको ज्यान गयो, एउटा बिचरा बाटोमा हिँडिरहेको मजदुरको ज्यान गयो।
गयो गयो गयो
आखिर कसैले केही पाएनन्, न राजा आए होइन न राजा गए, टाई टाई फिस, हात्ती आयो हात्ती आयो फुस्सा होइन। यस्तो गर्नुभन्दा त बरु त्यो सरकारलाई बरु दबाब दिएको भए, बरु यो बाटोघाटोको बारेमा बोलेको भए, बरु त्यहाँ आन्दोलन गरेको भए केही त हुन्थ्यो नि सर।
भए हुन्थ्यो।
त्यही भने त हो हामीले पटक
राजावादीको आन्दोलन गर्व नबसी तुइयो
है यस्तो हुँदो रहेछ। अहिले पनि तपाईँको इरानमा तपाईँको अचम्म खालको शासन पद्धति छ, थाहा छ है तपाईँलाई?
इरानमा।
इरानमा त्यहाँ चाहिँ तपाईँको प्रेसिडेन्ट छुट्टै छ, राष्ट्रपति छुट्टै छ, तर त्यो उनीहरूको धर्मको चाहिँ सर्वोच्च गुरु होइन आयतल्ला अली खामेनी भन्ने छन् होइन, उनको के अरे खामेनी चाहिँ अहिले त्यहाँको सर्वोच्च धर्मगुरु। अब त्यो धर्मगुरुको अन्डरमा चाहिँ उनीहरूको सबै कुरा आउँछ क्या, त्यहाँ चल्छ।
ए राज्य चल्छ त्यसरी।
तर 1973तिरको त्यो भिडियोहरू हेर्दै थिएँ, त्यति बेला त्यहाँ राजा थिए, त्यो देश लगभग सेकुलर थियो क्या, मान्छेहरू बिचमा तपाईँको मजाले बिकिनी लाएर नाचिरहेको होइन, बसिरहेको त्यो फोटोहरू देख्न सकिन्छ।
राजा थिए।
तर जब मुस्लिम शासन आयो होइन, मुस्लिम एक्सट्रिमिस्टहरूको शासन आयो, त्यस पछाडि त्यहाँ सबै बुर्खा ओढेर हिँडेको मात्रै प्रायः देखिन्छ, त्यस्तो धेरै ओपननेस त्यहाँ देखिँदैन क्या।
एकदमै एकदम एकदम एकदमै।
तर त्यो के भन्छ उसलाई जुन राजालाई त्यहाँबाट हटाए होइन, राजा के अरे के शाह भन्ने होइन, उनलाई हटाए, त्यस पछाडि कति वर्ष भयो अहिले होइन, उनका सन्तानहरू अहिले पनि एक्जाइलमै रहेछन् क्या, देश बाहिर रहेछन्।
ए
तर अहिले पनि त्यहाँ राजसंस्था चाहने मान्छेहरू छन् अरे कि, एउटा ग्रुप चाहिँ त्यहाँ अहिले पनि राजसंस्था चाहने मान्छेहरू छ अरे कि। भने पछाडि यत्रो वर्ष पछाडि त अहिले पनि राजसंस्था चाहने मान्छे हुन्छन् भने हामी कहाँ त भर्खरै हटेको छ होइन, केही समय उनको होइन तपाईँको फ्यान्स हुनु होइन, केही समय त्यो हिस्ट्रीप्रतिको सम्मान गर्नु, केही समय मानिसहरूले आन्दोलन गर्नु, त्यो सामान्य कुरा हो जस्तो लाग्छ।
हटेको छ।
तर सबै कुरा गर्दा पनि मान्छेको ज्यान चाहिँ जानु भएन भन्ने कुरा मात्रै हो क्या मेरो चाहिँ।
एकदमै एकदमै एकदमै। होइन रास
मलाई उहाँहरूको आन्दोलनमा त मैले त दिल होइन दिलो ज्यान लगाएर सपोर्ट गरेको। सबैभन्दा पहिलो तपाईँको अलिकति प्रभाव पारेको आन्दोलन भनेको नेपालका लागि नेपाली अभियान थियो, जहाँबाट ज्ञानबहादुर शाही होइन, सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपानेहरू उदाउनु भएको थियो होइन, उहाँहरूले लिड गर्नुभएको थियो। त्यो आन्दोलनमा सर हामी अल नेपाल गयौँ। अल नेपाल तपाईँको तातो घाममा, यस्तै चैत वैशाखको तातो घाममा अल नेपाल दौड्यो, सुर्खेतदेखि लिएर उहाँ कता दाङ कता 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 सबै ठाउँमा देशभरि कोन सभामा दौड्यौँ। त्यस्तो गरियो। तर अब यस्तो खालको हिंसात्मक प्रदर्शनमा चाहिँ उहाँहरूले कहिले पनि विश्वास गर्नु भएन कि उहाँहरूले जनतालाई एजुकेट गराउनेतर्फ मात्रै लाग्नुभयो। अब अहिले ऊ राजाले पृथ्वी पथ भन्न थाले, उहाँहरूले त्यति बेला पृथ्वी पथ भन्नुहुन्थ्यो होइन, अहिले अरूहरूले पृथ्वी पथ भन्न थाले होइन। एउटा जस मार्गदर्शन चाहिँ शान्तिपूर्ण तरिकाले पनि गर्न सकिन्छ भन्ने कुरा हो कि।
एकदमै। अब यो राज संस्था भनेको त व्यक्ति होइन कि, व्यक्ति होइन, यो आइडियोलोजी हो, राजनीतिक सिद्धान्त हो यो, होइन र? राजनीतिक सिद्धान्त हो नि त यो।
राजनीतिक सिद्धान्त मर्दैन।
हो, राजनीतिक सिद्धान्त त कहिले पनि मर्दैन,
मार्क्स र लेनिन मरेर गइसक्यो, उनीहरूको सिद्धान्त त मर्दैन नि त।
त कहिले पनि मर्दैनन्, लेनिन पनि मर्दैन होइन,
अहिले पनि लेनिनवादी, मार्क्सवादी होइन, माओवादी भनिरहेको छन्, सिद्धान्तै हो।
मर्दैनन्, गान्धीवादी मर्दैनन् होइन। यो त सिद्धान्त हो, यो कहिले पनि मर्दैन होइन। यहाँ राज संस्था नभए पनि पुर्खा नै सिद्धै पनि यो विचार त मर्दैन के। अनि फेरि हाम्रो
कपिल मुनिको विचार त अहिलेसम्म मरेको छैन, कति वर्ष अगाडिको कुरा होइन, अब अहिलेसम्म मरेको छैन।
हो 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 हो
कृष्णका विचार मरेका छैनन् होइन, रामका विचार मरेका छैनन् भने अब यस्ता विचारहरू पनि अहिले तत्काल मर्दैनन्।
हो छैनन् हो हो। अब शाह वंश नै सिद्धियो भने पनि अर्को वंश आउला, आउन सक्छ। अब हाम्रो समाज हाम्रोमा त सजिलो छ त, पहिले पनि राजा बनाउँदा मान्छेहरूले कुदाएकै हो, भोलि जो कुदेर चाहिँ अगाडि आउँछ त्यही राजा होला होइन। अब ज्ञानेन्द्र कुद्न सकेनन् भने नाति कुदिरहेछन् अहिले, नाति कुदिरहेछ नि त अहिले।
हामी साबेल हेर्नु त समातेको, बेल्चा समातेर होइन, हमर समातेर उहाँ त एग्रेसिभली आउनुभएको छ अगाडि।
हो हो अहिले चाहिँ हो एकदमै हो। अब राज संस्थाको राम्रो पोस्टर भनेको चाहिँ नायक भनेको चाहिँ अहिले के हुन् त, नाति हुन्, उनको पोस्टर बिक्छ।
नायक नबन्नु है सर, फेरि
होइन नायक त नायकै भन्नु, नायक भन्नु नराम्रो हो र फिल्मको नायक भने होइन मैले, राज संस्थाको नायक।
नायक बन्न आउनुहोस् भन्नु। त्यही त
राज संस्थाको नायक भनेको त देखाउने अनुहार भनेको त के भएका छन् अहिले, भएका छन्, राम्रो हो होइन।
हृदय नभएका छन्। ल ठिक छ सर, यसमा पोलिटिकल गफ गाफ मिसाएर यो दुर्गन्धित नगरौँ है।
नगरौँ नगरौँ धन्यवाद।
ल जय नेपाल।